हाई एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा। सो सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू, देश विदेशमा रहनुभएको सम्पूर्ण अग्रजहरू, सबैभन्दा ठुल्ठुलो आमा बुवा, काका काकी, बाजे बोजूहरू लगायतदेखि साना जति सबै जतिहरूलाई चाहिँ मेरो तर्फबाट चाहिँ ह्याप्पी दसैँ एन्ड भन्दै आजको भिडियो चाहिँ म धेरै दिन बाद भनौँ न 2-3 हप्तैपछि चाहिँ मैले यो भिडियो सुरु गर्दैछु, स्टार्ट गर्दैछु भनौँ। अब घाम पनि मजाले देखिहाल्नु भयो अरे, मेरो आँखा मसिनो मसिनो चिमचिम परेर हेर्दैछु, मैले भिडियो गर्दैछु हो। यत्तिको चाहिँ घाम लागेको ओरेको छ, यत्तिको चाहिँ छ हो। अनि अब काठमाडौँ धेरै सुनसान भइसकेको छ साथीहरू। आज फुलपातीको दिन लास्ट लास्ट भइसकेको रहेको छ। आजदेखि चाहिँ अब भनौँ न मार्केटहरू बजार सजारहरू पनि धेरै जसो बन्द भइसकेको हुन्छ ओर्छ। म अब आमाकोमा थिएँ, आमाकोबाट यहाँ दिदीकोमा आउँदाखेरि चाहिँ नि बाटोमा गाडीहरू पनि पातलो पातलो छ हो, त्यति चलेको ओरेको छैन। अब यो बसिराखेँ बसिराख भनेर चाहिँ भनेको थियो दिदीले। अब यो अझ पछाडिको ब्याकग्राउन्ड देखिसकेपछि त हजुरले चाल पाइसक्नुभयो होला म अब दिदीकोमा छु भनेर। अब यसरी अब दिदी म नानी भएर चाहिँ नि अब यसो मार्केटतिर जाउँ न त भनेर चाहिँ नि दिदीले बोलाउनु भएको थियो र म ल नि त चल्दिउँ न त भनेर चाहिँ नि आएको ओरेको हो क्या हो। यहाँ आइसकेपछि चाहिँ मजाले यस्तो दिदीको चाहिँ यो फुलबारी, फुलै फुलको बगैँचामा भन्ने चाहिँ मलाई कस्तो मनपर्छ हो। अनि यस्तो फुलहरू देखाउनु पर्ने नै हुन्छ हजुरहरूलाई। यस्तो छ, फुलकुमारी छ, दिदी पनि फुलकुमारी, म पनि फुलकुमारी है। यहाँ आइसकेपछि नि यत्तिकै फुलबारी चाहिँ नि यस्तो हिँडो प्लान्टहरू चाहिँ देखाउनु पर्ने हुन्छ है साथीहरू, यसरी ट्याक्क परेर। लु अब चल्दै गरेको यसरी ढोकासोका लाएर ओरेर के कसो हुन्छ ओर्छ। बाटो साटोहरू सबै बन्द भइसक्यो, के बोलाएर बाटोहरू बन्द भन्नाले गाडी साडीहरू सबै पातलो भइसकेको रहेको छ, पातलो चलिसकेको रहेको छ है, धेरै त छैन। अब गाडी पाउनु पनि मुस्किल भइसकेको रहेछ, सबै बाहिरिसकेको रहेको छ हो। अब बिहानको न्युजमा सुन्दाखेरि त अब कतिजना चाहिँ नि काठमाडौँबाट चाहिँ नि 20 लाख जति चाहिँ बाहिरिसकेको रहेको छ अरे क्या भनेपछि बिहान न्युजमा सुनेको समथिङ यस्तै 20 लाख कति कति चाहिँ भइसकेको रहेको छ अरे बाहिरिसकेको। अब दसैँ तिहार मनाउनु ओर्नु भनेर चाहिँ है। त ल अब हामी चल्दिएको। ल हेर्नु साथीहरू, चाडपर्व गरेर कतिको चाहिँ फरक भइसकेको रहेछ। बाटोघाटोहरू गाडी घोडाहरू छैन, अलिअलि फाटोफुटो फाटोफुटो आफ्नै प्राइभेसीहरू कुनै कुनै बाइकहरू कारहरू कुदेको छ हो। नभए त यत्तिको खुल्ला खाली हुनुपर्ने हुन्छ, बसहरू गाडीहरू छैन। यस्तो सामसुममा भइसकेको गरेको छ। ऊ डल्ले त आइरहेछ त, डल्ले यत्तिको चाहिँ खाली छ हौ। काठमाडौँको बाटोघाटो यस्तोको छ। ल साथीहरू, अब हामीहरू चाहिँ अब के के किनमेल गरेर ओरेर चाहिँ नि सिधै अब यो आमा छोरी कता लगेको मलाई है, उनीहरूकै पछि पछि आएको म पनि अब जाउँ घुम्नु ओर्नु भनेर हिँडेको चल्दिएको ओरेको थियो। यहाँबाट अब सिधै अब कुमारी पार्टी जाने रे। अब कुन कुन पार्टी लान्छ ओर्छ, म त्यतै पार्टी जाने ओर्ने हो साथीहरू हो। त्यही भएर लगनखेल हुँदै ओर्दै ओर्दै यो कुमारी पार्टी जाने रे भनेर चाहिँ नि जाउँ भनेको ओरेको थियो। त्यही भएर चल्दिएको कता कता हो कता कता हो साथीहरू। ल है साथीहरू, मङ्गल बजार पनि घुमियो, साने कुमारी पार्टी के के पार्टीहरू पनि पुगियो ओऱ्यो, सामानहरू लियो ओऱ्यो। यतातिर दिदीबहिनी हामीहरूले भएर हो साथीहरू। उतातिर सामसुमै छ, यतातिर त बजारमा सबै भयभरको मान्छे थुप्रै रहेछ हौ साथीहरू। यसरी ए सेल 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 भन्छ ओर्छ, सेल अनुसारको त छैन हौ लुगाहरू त यस्तो यस्तो छ। मङ्गल बजार कुमारी पार्टी गएर आएर चाहिँ यता यसो परेर चाहिँ नि दायाँ बायाँ गरेर चाहिँ हामी यो के लगनखेल बजार आएको। लगनखेल बजारमा थोरै मान्छे थुप्रेको रहेनछ साथीहरूले, हेर्नु त यस्तो। अब मङ्गल बजार गएर काम बनेर आयो। अनि कुमारी पार्टीमा सेल सेल भनेतिर गयो अरे, त्यस्तो सामान ठिक लागेन, त्यही भएर लगनखेल बजार आएको गरेको कम्ता मान्छेहरू छैन हो साथीहरूले, हेर्नु त यत्तिको भिड, यता चाप उता चाप, बाफ्रे बा भयभरको बजारमै थुप्रेको रहेछ मान्छेहरू सबै यसरी। बाफ्रे बा, लगनखेलको बजार हे, लगनखेलको बजार, लगनखेलको बजार कम्ता लागेर रहेनछ। दसैँको अफर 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 भन्दै भन्दै यता उता यत्तिको चाहिँ नि बजार लाग्नुपर्ने हुन्छ है। लगनखेल बजार भयो भएको सबै यो फुलपातीको मात्रै यतै भित्र रहेछ फुलपातीहरू सबै।
मान्छेहरू उतातिर चाहिँ सामसुम्मै छ हो। भइभएको बजारमै थुप्रै रहेछ मान्छेहरूले। हेर्नु साथीभाइहरू, यसरी छ। यता अगाडि दिदी, यता हामी चल्दैछौँ। अब के हुन्छ कसो हुन्छ हजुरहरूलाई म यो बजार देखाउँदै गर्छु, हजुरहरू हेर्दै जानु होला लगनखेलको बजार ट्याक्क पारेर। ल है साथीहरू, लगनखेलको बजार हेर्नु त कम त चेपाचेप मारामार भिडभाड छैन हो। हामी त बसमा चढेर चल्दिएको हो। यसरी चाहिँ नि बजार चाहिँ नि भव्य साथले चाहिँ लाग्नुपर्ने हुन्छ है साथीहरू। लु यत्तिको चाहिँ भिडभाड छ लगनखेलको बजार त, यत्तिको चाहिँ नि बाफ्रे बा। उतातिर चाहिँ सामसुमै छ, भइभएको बजारमै थुप्रै रहेछ सबैजना फुलपातीको दिनमा त हो साथीहरू। यस्तो छ बजार लागेको, हामी चाहिँ यसरी बसमा चल्दिएको। ल साथीहरू, हामी पनि अब मार्केट गरिवरी घुमिवरी सबै आइसकेको गरेको छौँ है। आउँदा आउँदा यसरी अँध्यारो भएर पानी परेको छ, पानी पर्न थालेको छ।
मेरो बाबुको नानी स्कुल भनेर देखाइदिए।
यो चाहिँ हाम्रो नानी बाबुहरू पढ्ने स्कुल हो यो, रोहन रिमिसा पढ्ने स्कुल रे यो। रिमिसा र मेरो फुच्चे रोहन पढ्ने स्कुल हो यो, मनाङ स्कुल, मनाङे स्कुल। ल हेर्नु साथीहरू, मनाङे स्कुल यहाँ छ, यहाँ अर्को विद्यार्थी यहाँ छ, अर्को विद्यार्थी सात समुद्र पारी छ, मनाङेको विद्यार्थीहरू हो। पानी पर्नु पनि थाल्यो अरे, देखिहाल्नु भयो लगनखेल बजार कस्तो।
पानी पर्नुभन्दा अगाडि नै आइपुग्यो हामी।
पानी पर्नु अगाडि नै आइपुग्यो। लगनखेल बजार कस्तो रहेछ हजुर हेरिहाल्नु भयो होला है।
नहेरेर हेर्नु होला,
मारामार भिराभिर नहेऱ्यो भने हेर्नु होला रे मेरो भिडियो मार्फत। यहाँ ठुलो दिदीले भनिरहनु भएको छ। आमामा लगनखेलको बजार त के भन्नु र।
जानु भएको छैन भने जानु होला।
ल है अब घर आइपुग्नु थाल्यो। आयो दसैँ, ढोल बजाउँदै गयो दसैँ टिन पकाउँदै भन्छ हो साथीहरू। अब घर त आइपुग्यो, ल्याउनु त केही ल्याएन, त्यत्रो बजार घुमेर ओरेर सिर्फ करेला ल्यायो। करेला मिठो लाग्छ, यहाँ हाँसेको करेला मिठो लाग्छ, मासुभन्दा पनि मिठो करेला है।
गुलियो खानु हुँदैन छिटो
अरू बेलामा यो करेला महँगो हुन्थ्यो है साथीहरू। दसैँको बेलामा मासु खाँदा खाँदा वाक्क दिक्क लाग्छ भनेर 100 रुपियाँमा 2 केजी रे। त्यही भएर दिदीबहिनीले 1-1 केजी लिएर आएको करेला। यही मिठो छ त मासु हो भने त के गर्नु साथी। त्यत्रो बजार घुमिओऱ्यो, बजार सजार घुमिओऱ्यो।
त्यसो आयो हुन्छ मासु खायो भने।
अब अरूभन्दा नि अरू के दिमागमा के गएन गरेन, यो करेला बोकेर आइदिएको अरे, एक एक केजी बोकेर आइदिएको अरे। त्यो अरू काम त बन्यो, तर जे सोचेको थियो त्यो चाहिँ नि अलिक बनेन होला। यहाँ दिदीको नानीको अब अलिअलि भनेको काम त अब त्यस्तै हो, बन्यो ओऱ्यो, त्यो करेला बोकेँ आइदिएको। अब पानी खानुपर्ने हुन्छ, मुख प्यास प्यास भयो है साथीहरू। ल साथी हेर्नुहोस्, बादल कालो निलो भएर आइसकेको गरेको छ हो। ठ्याक्क पानी पर्नुभन्दा अगाडि हामी आइपुग्यौँ घरतिर, ठिक टाइममा आइपुगेछ। अब प्लान्टहरूको कुरा गरौँ भन्यो भने यता ठुलो दिदी अब इन्कार गरिहाल्नुहुन्छ हो। प्लान्टहरूको त कुरा केही गर्नै हुँदैन ओर्दैन, कहिले यताको उता उताको यता गरेर चाहिँ नि आदान प्रदान गरौँ ओरौँ भन्यो अरे। ए के गर्नु, ए भर्खर पलाएको छ, भर्खर मरेको छ, भर्खर बिरुवा निस्केको छ भन्नु थाल्छ ठुलो दिदी। के भन्नु र, यस्तो प्लान्टहरूको कुरा गर्नै भएन क्या आफ्नो दिदीलाई चाहिँ नि। अब फेरि मेरोबाट त फेरि सही सुई कता कता के हुन्छ त फेरि लिने हो। अब उसको भनेपछि चाहिँ अब त्यही हो पारा, त्यस्तो छ। अब हामी निस्किने बेलामा कस्तो घाम लागेको गरेको थियो हो। अब एकछिनमा घाम लाग्ने एकछिनमा पानी पर्ने हुन्छ। अघि आउँदा जाने बेलामा घाम लागेको थियो मजाले, अहिले चाहिँ नि फेरि शीतल आनन्द भएको छ। अब मेरो भिडियो आजको भिडियो अलिकति छोटो हुन जान्छ ओर्छ है, अरू अरूभन्दा पनि छोटो हुन जान्छ ओर्छ।
हिँडे पानी खानु
आजको भिडियो चाहिँ नि म आजै पोस्ट गर्छु होला सायद, स्किप नगरिदिनु, हेरिदिनु होला, पानी खानुपर्ने हुन्छ। यस्तो मजाले कस्तो राम्रो फुल छ, यो त मसँग छैन नि, ऊ त धेरै हाल्दो होला मल के हो रे, फुपूले के भन्नुभयो थियो नि अस्ति नै मलाई त, यो के रे पिना पिना धेरै भयो भने नि यस्तो डढ्छ ओर्छ भन्नुहुन्थ्यो।
डढेको पत्ताहरू डढेको हेर्नु।
यसको त कति बच्चा रहेछ, एउटा बच्चा त दिने नि दिदी मलाई भने। आमामामा थोरै त छैन त्यसको बच्चा त, गाँजिएको छ नि त, यो कस्तो मजाले भएको छ। अब के खानुपर्ने हुन्छ खै कुन्नि, पानी खाने हो कि जुस खाने हो कि? यहाँ म्याङ्गो जुस रहेछ। आहा लु धन्यवाद धन्यवाद। यहाँको करायो अरे, पानी पऱ्यो कि के हो, सिमसिम सिमसिम पानी पर्दै थियो। यसो बाहिर बसेर अब अलिकति चिसो खानुपर्ने हुन्छ है। ल है साथीहरू, लु हेर्नुहोस् होला। आमामामा, अस्ति म आउँदाखेरि चाहिँ नि टिभी थिएन पुरा, यो टिभी ऱ्याक भनौँ कि टिभी सोकेस भनौँ पुरा खाली थियो। बेबोको भ्लग चाहिँ नि यत्तिको चाहिँ नि हेर्नुपर्ने हुन्छ हाम्रो बेबो बहिनीको। मजाले सिँगारेर रहेछन् यहाँ हाम्रो दिदीले। त्यसो भने यो प्लान्टमा हरियो रोप्यो भने हरियो, पहेँलो काटेर ओरेर चाहिँ नि मैले हेर्नु न मेरो घरमा चाहिँ यो यस्तो पहेँलो क्या स्नेक प्लान्ट चाहिँ मेरो पहेँलो थियो कि ल्याएको ओरेको थियो। पहेँलो रोप्दाखेरि चाहिँ नि काटेर ल्याएर सार्दाखेरि चाहिँ नि पहेँलोमा चाहिँ नि हरियै निस्क्यो क्या। यस्तो बेबी प्लान्टहरू, यो बेबी स्नेकहरू चाहिँ नि त्यो चाहिँ नि हरियै निस्क्यो क्या साथीहरू। त्यही भएर नर्सरीमा बुझ्दाखेरि चाहिँ नि अब यस्तो स्नेक प्लान्टहरू चाहिँ नि अब सार्नु पऱ्यो ओऱ्यो भने चाहिँ नि यो जराबाटै निकालेर चाहिँ नि रोप्दाखेरि चाहिँ नि पहेँलो रोप्दाखेरि नि पहेँलै बेबीहरू निस्किँदो रहेछ, हरियो सार्यो भने हरियो बेबीहरू निस्किँदो रहेछ हो। तर मैले चाहिँ नि के गरेको थियो, अब मेरो एउटा दिदी, मेरो अर्को त जेठानी दिदीको चाहिँ बहिनीबाट चाहिँ गोलढुङ्गाबाट ल्याएको ओरेको पहेँलो स्नेक चाहिँ मलाई स्नेक प्लान्ट चाहिँ खुब मनपर्ने, मेरोमा थिएन साथीहरू हो। त्यही भएर चाहिँ नि पहेँलो स्नेक चाहिँ प्लान्ट चाहिँ ल्याएर सारिदिएको ओरेको। यस्तो बेबीहरू त कति निस्क्यो कति निस्क्यो, तर पहेँलोमा निस्केन क्या साथीहरू, बुझ्नु भएन? पहेँलोमा निस्केन, हरियोमै निस्क्यो क्या। यस्तै हरियो हरियो बेबीहरू मजाले निस्केको छ। तर किन त्यसरी पहेँलो रोप्दाखेरि हरियो बच्चा किन निस्क्यो भनेको चाहिँ नि यसो बुझ्दाखेरि त बुझ्नु पनि नबुझ्नु पनि केही होइन रहेछ। यसो बुझ्नु जाँदाखेरि त फेरि के रहेछ, त्यसरी काटेर ओरेर चाहिँ नि यसरी रोप्दाखेरि चाहिँ नि नहुने रहेछ। पुरा जरासहित यस्तै जरासहित निकालेर ओरेर रोप्यो भने चाहिँ नि पहेँलो रोप्यो भने पहेँलो निस्किने रहेछ साथीहरू। के गर्नु, यत्तिको चाहिँ नि नबुझ्दाखेरि चाहिँ नि गाह्रो पनि हुने रहेछ। ल अब यहाँ बसेर म अब यहाँ टिभी हेर्नु पऱ्यो अरे। यहाँ यो भ्लग त मैले हेरिसकेको गरेको थिएँ, हिजो अस्ति नै हेरिसकेको गरेको मैले बेबो बहिनीको। अब मेरो भिडियो पनि अब आजको भिडियो पनि म यहीँ एन्ड गर्छु। छोटो हुनु गयो होला आजको भिडियो मैले मेरो। अब के कसो हुन्छ ओर्छ स्किप नगरिदिने हेरिदिनु होला। अब अरू बेलामा चाहिँ मेरो भिडियो चाहिँ जहिले पनि 5 बजे चाहिँ पोस्ट हुन्छ हो। अब म चाहिँ अब फेरि अहिले यहाँ दिदीकोमा आएर फेरि आमामामामा प्लेन कराएर ओरे बोलेको केही सुनेन। अब अहिले यहाँ दिदीकोमा छु, त्यहाँबाट अब फेरि म उहाँ काराघरीमा जान्छु आमाकोमा। आमाकोमा त अब फेरि नेट छैन। अब आजको भिडियोमा आजै पोस्ट गरेर चाहिँ नि यहाँ त अब नेट छ, यहाँ चाहिँ ठ्याक्क पोस्ट गर्छु। अब 5 बजे म पोस्ट गर्छु नि त मैले भिडियो, मेरो जहिले पनि 5 बजे चाहिँ नि पोस्ट भइसकेको हुन्छ भिडियो। अब योचोटि चाहिँ नि अलिकति छिट्टै आइपुग्छ ओर्छ, छिट्टै आउँछ मेरो भिडियो, हेरिदिनु पर्ने हुन्छ, स्किप नगरिदिनु, लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियोमा यहीँ एन्ड गर्छु। नेक्स्ट भिडियो लिएर चाहिँ समय फेरि नै आउनेछु, के कस्तो लाग्छ ओर्छ हेरिदिनु होला भन्दै आजलाई धेरै धेरै आजलाई बाई बाई, धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा। अनि ह्याप्पी दसैँ सम्पूर्ण मेरो साथीभाइहरूलाई, युट्युब फ्यामिलीहरूलाई भन्दै बाई बाई।